So welcome back to my new another mini vlog. So आज चाहिँ भेरी स्पेसल डे पनि हो हाम्रो लागि। बुद्धिस्ट कल्चर अनुसार चाहिँ आज साकादावा पूर्णिमाको दिन मनाइन्छ प्रत्येक वर्ष। सो आज चाहिँ पूर्णिमाको दिन पनि प्लस बिदाको दिन आज आइतबार। अनि आज चाहिँ हामी स्पेसल यो बिदालाई चाहिँ मनाउँदैछौँ। सो यसमा चाहिँ आज हामी तपाईँलाई देखाउन सक्छु म। फ्ल्यागहरू पनि धेरै नै टाँगिएको छ। अनि अर्को कुरा चाहिँ भक्तजनहरू पनि यहाँनिर धेरै नै आउनुभएको छ है, किनभने आज चाहिँ कोरा घुम्ने दिन, स्पेसल कोरा घुमिन्छ। स्वयम्भूको तलको एरियामा माथि यहाँनिर पनि 13 कुरा गर्दाखेरि चाहिँ पुण्य प्राप्ति हुन्छ भन्ने चाहिँ एउटा जनविश्वास पनि छ, आस्था पनि छ। सो त्यही कुरालाई चाहिँ आज म देखाउन गइरहेको छु तपाईँहरूलाई। अहिले चाहिँ म लगभग लगभग 4 बजेको छ, खाजा खान आएको यहाँ माथि रुपटप यहाँ क्याफेमा। सो तपाईँले देख्न सक्नुहुन्छ एकदम दामी भएको छ है यो चाहिँ स्वयम्भूको स्तूपामा चाहिँ। वेदर पनि राम्रै छ। We hope पानी नपर्ला बेलुका, किनभने हामी चाहिँ बेलुका लुरी र म चाहिँ माथि कोरा गर्न जाँदैछौँ तल। उनी स्कुलमा छिन्, स्कुलबाट आएपछि चाहिँ ट्युसन जान्छन्, ट्युसनबाट आएपछि हामी यहाँ भेट्छौँ बुद्ध पार्कमा, अनि त्यहाँबाट चाहिँ हामी कोरा जान्छौँ। त्यतिखेरसम्म चाहिँ म पसल बन्द गरेर एकछिन जिम पनि जान्छु। अनि त्यसपछि चाहिँ 45 मिनट्स अलमोस्ट लाग्छ हामीलाई कोरा गर्न तल। त्यहाँ कोरा गरेर अनि हामी फर्किन्छौँ। सो यो भिडियो तपाईँहरूको लागि हेर्दै जानु होला के के हुन्छ। अर्को कुरा स्पेसल अर्डर छ गेस्टको कस्टम डिजाइन, त्यो पनि म देखाउँछु के के प्रोग्रेस भइरहेछ, कहाँसम्म पुग्यो मेरो त्यो प्रोग्रेसहरू सबै देखाउँदै जानेछु। सो स्टे ट्युन है त। सो अङ्कलले पनि यहाँनिर कस्टम डिजाइन गर्नुहुँदैछ है, बनाउनु हुँदैछ। So here is our sub. अनि अर्को कुरा तपाईँहरूलाई देखाउन खोजेको चाहिँ यो चाहिँ कस्टम डिजाइन बल्ल बल्ल यति चाहिँ मैले बनाइसकेँ होइन, एकदम डिटेलमा छ। ठुलो साइज भएर चाहिँ अलिकति गाह्रो भइरहेछ बनाउनलाई, उठाएर अलिकति म्यानेज गर्नलाई चाहिँ गाह्रो भइरहेछ। बट सकिसकेपछि चाहिँ दामी हुन्छ भन्ने आश गरेको छु मैले पनि। Let's hope होइन, हुन्छ होला। मेरो एक्सपिरियन्स जति चाहिँ दिन्छु यहाँनिर। उहाँ चाहिँ I think चाइनाबाट हुनुहुन्छ, फोटोसुट गर्नुहुँदैछ उहाँको। Hello hello, and I'm here. So अब चाहिँ फेरि म कन्टिन्यू गर्दैछु मेरो काम। Let's see कस्तो हुन्छ, हेरेर प्रतिक्रिया दिनु होला। सो अहिले चाहिँ म पार्किङमा छु, अब निस्किनु लागेको यहाँबाट। लुरी तल आउँदैछिन् होइन, म एकछिन वेट गर्छु क्याफेमा। जिम जान चाहिँ आज क्यान्सल भयो। सो नो वरिज, बेलुका भइसकेको छ है। सो अहिले चाहिँ म रातो भाले क्याफेमा छु, चिया अर्डर गरेको छु मैले चाहिँ। अनि लुरी पनि आइसकेकी छिन्। सो हामी चाहिँ अब कोरा गर्दैछौँ। कोरा भनेको चाहिँ फेरि कतिपयले नबुझ्नु होला, यो चाहिँ एक फनको स्वयम्भू तलको बेसमा चाहिँ घुमेर एक फन्का गऱ्यो भन्दा चाहिँ भने चाहिँ त्यसलाई चाहिँ कोरा भन्छ।
सुतेर गर्ने चाहिँ अझ कोरा हो। मेन चाहिँ त्यो हो।
त्यो चाहिँ स्पेसल त्यो हो। तर हामी चाहिँ हिँडेर गर्दैछौँ।
त हामी चाहिँ हिँड्ने मात्रै हो।
पानी अघि पऱ्यो, नपरोस् भनेको पानी पनि पऱ्यो, गाह्रो छ होइन। सो के भन्छौ त लुरु?
के भन्नु, I'm so excited. It's my second time, I think. Second or third time?
Maybe.
Second time होला। सो म चाहिँ रिसेन्टली हाइक गएको भएर खुट्टा लास्टै दुखिरहेछ, अलिकति एक्सर्साइज पनि हुन्छ।
कुन ठाउँ गएर लु?
Bethan Chowk.
Bethan Chowk.
Yes,
2 days 1 night.
1 night 2 डेजको लागि। अनि हामी हिँड्यौँ, मस्तै हिँड्यौँ।
Weather
वेदर चाहिँ पानी परिए पनि हामीलाई चाहिँ शीतलै भयो भनौँ। खुट्टा लास्टै दुखिरहेछ, आज म exercise गर्छु अब।
almost 5-6 hour, 5-6 hours.
5-6 माथि, 5 आवर माथि, 2 आवर्स तल, 7 वक गऱ्यौँ।
So बबाल खतरा छिन् लुरी होइन, मभन्दा पनि डेन्जर हाइक गर्छिन्। सो अब त्यही हो, अब आज पनि हाम्रो हाइक जत्तिकै हुन्छ होइन, 45 मिनट्सको हाम्रो कोरा, एक फन्को लगाएर त्यसपछि अनि रुम जान्छु। त्यसपछि म बिजी हुन्छु केमा भन्दाखेरि आज आइपिएल फाइनल छ, 19 सिजन।
सो म चाहिँ आरसिबीलाई सपोर्ट गरिरहेको छु। Let's see के हुन्छ होइन, let's hope आरसिबीले जित्छ अनि सेकेन्ड ट्रफी उठाउँछ back to back. So defend गर्छ भन्ने चाहिँ होप छ है। I'm not a big fan, but मलाई मनपर्छ एग्रेसिभ त्यो प्लेयर्स हुन्छ नि, जुन ग्राउन्डमा देखिनु पर्ने त्यो चाहिँ हेर्न मजा आउँछ। So that's why. अनि लुरी चाहिँ जहिले म मेरो अपोजिटमा हुन्छ, त्यस्तो छ। ओके, सो अब हामी निस्किन्छौँ होइन, अनि यस, सो अब चाहिँ हामी निस्किन्छौँ अनि के के हुन्छ म देखाउँदै जान्छु है त।
अपोजिट पोल एट्र्याक्सन थाहा छैन।
वाइल्ड क्राउड छ। सो अब चाहिँ हामी जाँदैछौँ है त। सो हेर्दै गर्नुहोस् है त। सो अहिले चाहिँ हामी अब पारी जानुपर्ने छ होइन, वाइल्ड क्राउड छ। सो यहाँ चाहिँ जेब्रा क्रस छ जस्तो लाग्थ्यो है, तर छैन रहेछ। ओके, let's go. हामी चाहिँ अब पारी जाँदैछौँ, बिस्तारै बिस्तारै जाउँ, बिस्तारै जाउँ साथीहरू। सो here is Guru रिम्पोछेको स्ट्याचु है। सो हामी कुरा गर्दाखेरि चाहिँ जहिले पनि लेफ्टबाट क्लकवाइज घुम्नुपर्छ। सो हामी चाहिँ यता वन पछाडिको बाटोबाट कुरा गर्दैछौँ। वाइल्ड क्राउड देख्न सक्नुहुन्छ तपाईँहरू है। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ, अस्ति महानगर प्रहरीले चाहिँ आएर यहाँनिर सुकुम्बासी बस्ती चाहिँ हटाएको थियो। अनि यहाँनिर चाहिँ खासमा पासाङ लामुको चाहिँ यहाँनिर स्ट्याचु पनि थियो, त्यो पनि हटाएको रहेछ व्यवस्थित गर्नको लागि। त्यो पनि एक हिसाबले राम्रै हो, कज बर्खायाममा चाहिँ अलिकति गाह्रो हुन्छ होइन, उहाँहरूलाई नै अब डुबान हुने हरेक कुराहरूको समस्या हुन्छ, त्यो कारणले पनि गर्नुभएको रहेछ। सो चुइक चुइक चप्पल यो हो नि त, हामी सानोमा यस्तै चप्पल माग्थ्यौँ, सुज चुइकिने जुत्ता किनिदिनु भनेर। Yeah, so here is monk doing this kind of kora, तर यहाँ चाहिँ लाइटले गर्दा अलिक देखिएन है। सो अहिले चाहिँ अलमोस्ट 8 बज्न लागिसकेको छ। सो यहाँ पनि बत्ती बाल्नको लागि र खानेकुराहरूको लागि पनि यसरी राखिएको छ। सब माथिहरू डाँडामा उनीहरू त्यस्तो छ लु, यहाँ डाँडाकोहरू आउने यिनीहरू, यी सब धुन्धुकारीहरू हात खुट्टा यस्तो लाग्ने भएर पनि यिनीहरू मागेर बस्छन्, यिनीहरूको पेसा नै यही हो। गाह्रो छ। लुरीलाई माग्दै हो
5-10 रुपियाँ मलाई त छैन।
यो कने, यसलाई बोकेर लानुपर्छ। लुरु बोकेर लग त, यसलाई त्यहाँ पुलिसको लगेर जिम्मा लगाउनुपर्छ। सो यो चाहिँ हाम्रो समाधि स्थल, जहाँ चाहिँ बुद्धिस्ट कल्चर अनुसार चाहिँ दाह संस्कार गरिन्छ यहाँ ल्याएर। काठमाडौँ भ्यालीभित्रकोहरूलाई चाहिँ यहाँ यसरी जलाएर अन्त्येष्टि गरिने कार्यक्रम हुन्छ। सो रेस्ट इन पिस जो पनि हुनुहुन्छ होइन, उहाँको आत्माले शान्ति पाओस्। सो हामी चाहिँ अब यहाँबाट नजिकै छ भगवान पाउ, भगवान पाउ पुग्छौँ अब। अनि त्यसपछि चाहिँ हाम्रो ठ्याक्कै आधी कोरा हुन्छ। Good for us. लु
Yes. How can I help you?
So help केही पनि चाहिँदैन, तिमी राइटमा आउनुपर्छ होला जस्तो लाग्छ मलाई।
Bye.
मेरो हात यता छ नि त। यहाँ यस्तो छ फेरि सेन्टिमेन्टल, उहाँहरूको फेरि गाह्रो छ। उहाँहरूको चाहिँ यो एकदम स्थिति बेहाल बनाएर चाहिँ बच्चाहरूलाई चाहिँ मेन चाहिँ बच्चाहरूलाई चाहिँ एकदमै सिकाएर होइन, सानैदेखि नै यिनीहरूले बालबच्चालाई पढाउने भन्दा पनि माग्न लगाउने चाहिँ यो चाहिँ यहाँनिर अति नै देख्न सकिन्छ है। सो त्यस्तो छ। गुरु रिम्पोछेको चाहिँ स्ट्याचु मूर्ति देख्न सक्छौँ है। सो यहाँनिर चाहिँ बत्ती बाल्नको लागि राखिएको छ। सो अहिले चाहिँ हामी भगवान पाउ आइपुगेको छौँ। And look at that moon. So दामी देखिरहेको छ। सो बत्ती बाल्ने यहाँ चाहिँ धेरै रहेछ है। सो हामी फाइनली भगवान पाउ आइपुगेको छौँ। यहाँ चाहिँ भगवान्को पाउ छ। क्राउड देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। सो लुरी चाहिँ ढोग्न जाँदैछिन्। लाई चाहिँ त्यो भिडमा कसरी ढोग्ने होला, जस्तो छ। सो यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ राखिएको छ है। The chanting mantra Om Mani Padme Hum for your inner peace, inner happiness. के हामी बत्ती नै बाल्ने हो? अगाडि। So there is the national flag of Nepal. And look at the moon for you. So अहिले चाहिँ हामी किमटोल आइसकेको छौँ। सो अब चाहिँ हामी उकालो गएर बुद्ध पार्क साइडतिर जान्छौँ। अनि हाम्रो एक कुरा हुन्छ है। गाडीहरू चाहिँ अत्याधिक यो 8-9 बजीसम्म चाहिँ वान वे गरिदिएको भए एकदम राम्रो हुन्थ्यो होइन। म्यानेजमेन्ट भनेको चाहिँ यहाँको फेरि कतुरै छ कि, एटलिस्ट यस्तो टाइममा त गरिदिनुपर्छ नि त होइन। चोकबाट नै मेन मेन ठाउँबाट नै गरिदिँदा राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। सो यहाँबाट चाहिँ हामी माथि स्वयम्भू पुग्छौँ, पार्किङ अनि मेन टेम्पल। सो बट हामी चाहिँ यो बाटो जाँदैछौँ। Let's go. Oh, Mani Padme Hum. Chandu Tashi Delek, Tashi Delek, Tashi Delek गुरु। सानो सानो कुरोहरू चाहिँ पुरै रमाइलो भइरहेको छ होइन। सो सबै यो चाहिँ तपाईँले यहाँ माथि देख्नुभएको चाहिँ यो चाहिँ अवलोकेश्वरको स्ट्याचु, जसलाई चाहिँ हामी गड अफ कम्प्यासन पनि भन्छौँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ यो बिग खोरमा हामी we are doing kora 3 times. So let's go Luru once again. So हामी चाहिँ फाइनली बुद्ध पार्क एक कुरा गरिसकेको छौँ। त्यही पनि हामी चाहिँ माथि बुद्ध पार्कभित्र चाहिँ जाँदैछौँ एकपल्ट दर्शन गरेर होइन, एक राउन्ड लगाएर अनि हामी बत्ती बालेर फर्किन्छौँ। सो सायद बन्द भइसक्यो क्या हो। ल बर्बाद, बन्द भइसकेछ लुरी, लु बन्द भइसकेछ। सो ओके, बन्द भइसकेछ। अब हामी चाहिँ जान नपाउने भयौँ होइन। अब बत्ती बालौँ अनि त्यसपछि चाहिँ हामी फर्किन्छौँ। अब यता उता पर बत्ती बालौँ। सो बत्ती कहाँ बाल्ने? ए बाल्ने हो, ल बत्ती बालौँ, बत्ती बालौँ। कसरी हो? 20 रुपियाँ? ल होइन, हुन्छ, एउटैबाट गर्ने हामी। हस्, ओके। लुरीले चाहिँ बत्ती बाल्दैछिन्। विश्वमा शान्ति फैलिरहोस्, मनको शान्ति दिनुहोस्, यहाँ हाम्रो कामना होइन भन्दै लुरीले चाहिँ बत्ती बाल्दैछिन्। सो बालिसक्यो पाँचवटै?
पाँचवटै भयो।
कति चाँडो नै, एउटै त हो नि कुरो।
तपाईँ बाल्ने?
ल धन्यवाद। ल अब चाहिँ हामी निस्किन्छौँ होइन, यस्तै हो। सो आजको हाम्रो लास्ट डे अफ सागादावा सकिएको छ।
हाम्रो त सबै तेल लाग्नु पर्ने। यस,
सो कस्तो भयो त?
रमाइलो भयो।
बवाल भयो है?
यस,
कस्तो आनन्द आयो। म त कति भएछ, कति दिन भएछ नहिँडेको है। यहीँबाट जाउँ ल।
म त हिँडेर।
Thank you so much once again यो भिडियो हेरेर साथ दिनुभएकोमा। लु
Yes, thank you so much.
what you want to say?
हामीले तपाईँहरूको लागि पनि प्रे गरेका छौँ,
सो हाम्रो सबै दर्शकहरूको लागि हामीले प्रे गरेका छौँ है, सबैको सुख शान्ति भइरहोस्, फैलिरहोस् है, हाम्रो मनदेखि कामना भन्दै चाहिँ।
सबैको लागि। अनि आज दामी मुन देखिरहेको छ।
Yes, so look at the full moon day. अनि वेदर पनि क्लियर भएर चाहिँ यस्तो राम्रो देखेको छ। सो भन्दै चाहिँ लु
हामी यो भ्लगबाट आज पनि बिदा हुन चाहन्छौँ। फेरि भेट्ने बाचाका सहित। हस् त, लासो।
सो फ्याबुला।